नमस्कार, म अर्जुन गेवाली। यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटना र 2017 सालमा जुन गोर्खा नरसंहार भयो र जुन गोर्खा नरसंहारमाथि योगी नारायणनाथलाई लान्छना लगाएर चाहिँ प्रोपगन्डा त्यति बेला नेपाली कङ्ग्रेस सरकार थियो, बीपी कोइरालाको सरकार थियो, प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो भने गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो। जुन किसिमले 17 सालको घटनामा योगीमाथि लक्षित गरेर प्रोपगन्डा कङ्ग्रेसले गरेको थियो, ठ्याक्कै चैत 15 गतेको घटनामा राजा ज्ञानेन्द्रप्रति लक्षित गरेर त्यही किसिमको घटना, जस्तो 17 सालको त्यो घटना पनि कङ्ग्रेसले घटाएको थियो गोर्खामा भने अहिले प्रधानमन्त्रीको रूपमा केपी ओली हुनुहुन्छ भने गृहमन्त्रीको रूपमा नेपाली कङ्ग्रेसकै रमेश लेखक हुनुहुन्छ र प्रहरीले जुन आतङ्क तिनकुनेमा सिर्जना गर्यो त्यसको जिम्मेवार स्वयं प्रधानमन्त्री र गृहमन्त्री हुनुपर्छ। यो 17 सालको घटना र यो उस्तै उस्तै छ। अर्को जो अभियन्ता दुर्गा प्रसाईजी हुनुहुन्थ्यो, उहाँको मैले हेरेँ पुराना धेरै युट्युब च्यानलहरू मैले पछि सर्च गरेर, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, जस्तो उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी लक्षित गर्दै भन्नुभयो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन सान्दोलन राजा ल्याउने होइन, त्यो 25 गतेको 15 गते नै वारपार हुन्छ र सेना आउँछ। उहाँले त्यो अभिव्यक्ति दिनुभयो। त्योभन्दा पूर्व फेरि ठ्याक्कै उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो तिनकुने घटना त्यही प्रवृत्तिको भयो। जस्तो त्यो घटना भयो, घटना नियोजित रूपमा गराइयो। मैले यसलाई 17 सालको योगी नारायणनाथलाई जोडिएको घटनासँग मैले यो घटनालाई उस्तै उस्तै रूपमा पाएँ, किनभने म यो पछाडि आउँछु 17 सालको घटना कसरी भएको थियो र 17 सालको घटनामा राजा महेन्द्र र योगी नारायणनाथले कसरी त्यति बेलाको काङ्ग्रेसको सरकारले जोडेको थियो, त्यति बेलाका गृहमन्त्रीले जोडेका थिए, त्यति बेलाको सरकारी सञ्चार माध्यमहरूले जोडेका थिए। त्यति बेला अहिले जस्तो थिएन। अब 17 सालको तपाईँको अवस्थाको सञ्चार मिडिया भनेको जस्तो गोर्खापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन भनेको त 42 सालमा आएको। अब अहिले जस्तो टेलिफोन थिएन, मोबाइल थिएन। अब अहिले त के भन्दा सञ्चार मिडियाहरूको पनि धेरै विकसित भइसकेको अवस्था, प्रत्येक व्यक्ति नै आफै डिजिटलाइज भइसकेको अवस्था भएको हुनाले अहिले सरकारले धेरै लुकाउन सक्दैन। तर त्यति बेला त अब सरकारले के भन्दा सरकार नियन्त्रित तपाईँको प्रोपगन्डा थियो, ठ्याक्कै त्यही किसिमको प्रोपगन्डा उनीहरूले अहिले सुरु गरे। जस्तो पार्टीका बैठकहरूमा हेर्ने हो भने यसमा पूर्व राजा अब राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्ने भनेर काङ्ग्रेस एमाले पार्टीको बैठकले जो निर्णय गरे त्यो ठ्याक्कै 17 सालको बीपी कोइराला प्रधानमन्त्री र गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले जुन किसिमले योगी नारायणनाथ र तत्कालीन राजा महेन्द्रमाथि आफूहरूको दमन, राज्यको दमनलाई ढाकछोप गर्ने र गोएबल्स प्रोपगन्डा गर्ने, कन्सपिरेन्सी थ्योरी फैलाउने योजना थियो, ठ्याक्कै त्यही गरे। जस्तो दुर्गा प्रसाईजीले भन्नुभएको छ, जस्तो 14-15 गते वारपार हुन्छ, सेना पनि आउँछ भन्नु, आखिर एउटै घटनाबाट सेना चाहिँ के भन्दा उतारियो। अब त्यो सेनाको विज्ञप्ति पनि मैले हेरेँ, त्यो विज्ञप्ति जुनसुकै रूपमा अब सेनाले अब त्यसलाई बचाउ गर्न खोजे पनि सेना त के भन्दा मैदानमा उत्रियो, जबकि 46 सालको आन्दोलनमा पनि उत्रिएको थिएन, 62-63मा पनि राजाले के भन्दा सेना त उतार्नु भएको थिएन, भनेपछि सेना उत्रियो। दुर्गा प्रसाईजीको त्यो पूर्व भनाइ र यो संयोग कसरी मिल्न गयो, यो आफैमा एउटा प्रश्न चिन्ह खडा छ। एक अर्को कुरा, जस्तो प्रदर्शन भयो, प्रदर्शनमा अब त्यहाँ अस्त्र ग्यासहरू चले, गोली चले, जसरी गोर्खा नरसंहारमा दर्जनौँ निर्दोष मानिसहरूको हत्या 17 सालमा प्रधानमन्त्री बीपी कोइराला र गृहमन्त्री सूर्यप्रसाद उपाध्याय नेतृत्वको तत्कालीन काङ्ग्रेसी सरकारले गरेको थियो। अहिले ओली ओदे सरकार, ओली देउवा सरकार, यसलाई ओदे सरकार पनि भन्ने गरिन्छ सर्टकटमा, अहिलेको ओदे सरकारले ठ्याक्कै त्यही गरेको छ। जस्तो दुर्गा प्रसाईजी गाडीबाट जानुभयो, जस्तो उहाँको टायरमा तपाईँको चाहिँ के भन्दा त्यत्रा निर्दोष नागरिकमाथि गोली चलाउन सक्ने प्रहरीले, मिति सकिएको टियर ग्यास चलाउन सक्ने प्रहरीले निर्दोष दुईजना होनहार युवा, काठमाडौँको स्थानीय युवाको हत्या गर्न सक्ने प्रहरीले जस्तो दुर्गा प्रसाईजीलाई रोक्न किन सकेन? त्यो गाडीबाट उहाँ जानुभयो। यो एउटा अर्को प्रश्न चिन्ह खडा छ, हैन? यो प्रश्न चिन्ह खडा छ। अब कसैले भन्दाखेरि भारतीय दूतावासबाट सिधै फोन आएको हुनाले दुर्गा प्रसाईजीलाई अब सरकारले आफैले छोडेको पनि भन्ने गर्छन्, त्यो उहाँहरूले जान्ने कुरा हो, मैले यो आक्षेप चाहिँ लगाउन खोजेको होइन। तर प्रहरीको रवैया हेर्दाखेरि त्यो देखिन्छ। र त्यहाँ शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका जस्तो धवल शमशेर राणा, रविन्द्र मिश्रजीहरूलाई लगियो र जस्तो रविन्द्र मिश्रजीहरूलाई हत्कडी लगेर देखियो, त्यो न्यायपूर्ण चाहिँ होइन। तपाईँमा विचारमा विमति हुनसक्छ, विचारमा असहमति हुनसक्छ। जस्तो रविन्द्र मिश्रजीसँग मेरै म विचारमा असहमति राख्छु, होइन? अब तर यो प्रक्रिया जो सरकारले अहिले, अब सरकारले के छ भन्दा आफ्नो षड्यन्त्र ढाक्नको निमित्त जसलाई राज्य अपराध विरुद्ध मुद्दा लगाएर जो लगेको छ धवल शमशेर, रविन्द्र मिश्रजी लगायतलाई, यो ठ्याक्कै 17 सालको त्यो घटनासँग ठ्याक्कै मेल खान्छ। जस्तो त्यो आन्दोलनको अब कमान्डर त तपाईँको के भन्दा दुर्गा प्रसाईजी हुनुहुन्थ्यो, तर दुर्गा प्रसाईजीले उसले केही पनि गरेका छैन, त्यत्रो गाडीमा हुनुहुन्छ, सक्थ्यो नि प्रहरीले, नसक्नु त होइन। यो आशंका छ एउटा। दुई, अघि नै भनिसक्यो दुर्गा प्रसाईजीले अब 15 गते वारपार हुन्छ, सेना पनि आउँछ भन्नुभयो। अब पहिलो चरणमै ओलीजीले के भन्दा सेना प्रयोग गर्नुभयो, होइन? अब सेनाले त अब राजाको सशस्त्रको सबै सुरक्षा कटौती गर्न भने रहेछ, तर यसमा चाहिँ ओलीजीले चाहिँ एउटा बुद्धि पनि पुर्याउनु हुन त उहाँ सायद मलाई लाग्छ 62-63 पछिको गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा उहाँ उपप्रधान र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो अवस्था उहाँले राम्रै गरी आकलन गर्नुभएको थियो होला, त्यसले यो राम्रो सुझबुझपूर्ण निर्णय गर्नुभयो। यसमा म सम्माननीय प्रधानमन्त्रीजीको यो निर्णय, उहाँले जो सशस्त्रको सेनाको प्रस्तावलाई पुरै हटाउने प्रस्तावलाई अस्वीकार गरेर उहाँले केही भए पनि राख्नुभयो, त्यो चाहिँ स्वागतयोग्य छ। किनभने दरबार हत्याकाण्डभन्दा पूर्व पनि प्रहरीलाई त्यसरी नै हटाइएको थियो। यो 17को घटनासँग अब यो कसरी मेल खान्छ भने अब अहिले दुर्गा प्रसाईजी कहाँ हुनुहुन्छ त थाहा छैन। मलाई कतिपय साथीहरूले भन्यो भने अब दुर्गा प्रसाईजीको भारतीय जनता पार्टीका नेता, जो भारतीय जनता पार्टीमा आर्थिक पाटोलाई हेर्ने महत्त्वपूर्ण नेता मानिनुहुन्छ, जो नरेन्द्र मोदीका अत्यन्त निकट सहयोगी पनि हुनुहुन्छ अमित शाह, अमित शाहसँग उहाँको राम्रो सम्बन्ध छ। त्यो अमित शाहसँगको सम्बन्धका कारण पनि सरकार पछि हटेको हो भन्ने पनि छ। उहाँलाई विगतमा गरिएको गिरफ्तारीको कुरादेखि लिएर जस्तो रवि लामिछानेजीलाई अब निकै नै घुमाइयो, होइन? दुर्गा प्रसाईजीलाई अब जो ओलीजी र प्रसाईजीको टसल बीच, किनभने अब ओलीजीकै पूर्व अब कार्यकर्ता पनि हुनुहुन्छ उहाँ, ओलीजीकै नेतृत्वमा नेकपा एमालेको सेन्ट्रल कमिटीमा पनि उहाँ रहनुभयो, ओलीजीले नै सेन्ट्रल कमिटीमा लैजानु भएको, अब सबभन्दा बढी जानकार त उहाँ नै हुनुहुन्छ कि उहाँहरूको स्थानीय जिल्ला पनि एउटै पर्छ, झापा पनि। त्यसले यो एउटा आशंका होइन, अब यो प्रश्न चिन्ह चाहिँ के भन्दा खडा छ। मैले यसमा आक्षेप चाहिँ मैले दुर्गाजीले लगाउन खोजेको पनि होइन, मैले प्रधानमन्त्रीजीले लगाउन खोजेको पनि होइन, होइन? यसलाई चाहिँ त्यो रूपमा नलिनु होला, सम्माननीय प्रधानमन्त्रीजीले पनि त्यो रूपमा नलिनु होला, दुर्गाजीले पनि त्यो रूपमा चाहिँ नलिनु होला, होइन? तर ठ्याक्कै दुर्गाजीले जे भन्नुभएको त्यही हो, सेना चाहिँ के भन्दा अब आउँछ, वारपार हुन्छ 15 गते भन्नुभएको थियो। अब तपाईँको वारपार त अब के हो त्यो कुरा भएन, तर तपाईँले भनेको सेना त पहिलो चरणमै उतारियो, यसले यो आशंका देखाउँछ। र अर्को यो एकहोरो जस्तो जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनका मिडिया र त्यस प्रकारका प्रायोजित पात्रहरू जस्तो सबै सिआइएले चलाएका पात्रहरू, किनभने अहिले त अब युएसएआइडीको अनुदान रोकिनेदेखि लिएर अब जर्ज सोरोसलाई अब अमेरिकामै मानवता विरोधी अपराधमा चाहिँ के भन्दा कारवाहीको सूचीमा राखिएको छ, कोभिड-19 फैलाएको भनेर। अब तपाईँको पुटिनका सल्लाहकार रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले जर्ज सोरोस र उसको छोरालाई फाँसी दिनुपर्ने, किनभने कोभिड-19 फैलाएर संसारभरि एउटा मानवता विरोधी अपराध गरेको हुनाले फाँसी दिनुपर्ने भन्ने छ। त्यस प्रकारका मानवता विरोधी अपराधी मिडिया र एनजिओ कर्मीहरूको जो अहिलेको रवैया छ त्यो हेर्दा यो ठ्याक्कै जस्तो भनिन्छ नि तपाईँको के भन्दा बाघ कराउनु र बाख्रो हराउनु होइन भन्ने एउटा नेपाली उखान जस्तै यो काहीँ काहीँ यो पूर्व नियोजित षड्यन्त्र हो कि भन्ने चाहिँ आशंका चाहिँ देखिन्छ। जस्तो दुर्गाजीलाई अब 15 गते वारपार हुन्छ भनेपछि त्यो सेना आउँछ भन्ने कसरी थाहा भयो? किनभने यो हुलदङ्गा नगराएको भए त, राज्यले यो हुलदङ्गा नबच्चाएको भए, त्यहाँ हुलदङ्गा तपाईँको चाहिँ नगराएको भए त सेना उपस्थित हुने अवस्था त हुँदैन थियो, बाहिर आउने अवस्था त हुँदैन थियो होइन। जस्तो हुलदङ्गा गराइयो र सेना ल्याइयो होइन। अब दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेना, एमालेको केन्द्रीय कार्यालय च्यासललाई सुरक्षित गर्न सेना तपाईँको चाहिँ आएको छन्, तपाईँहरू देखि नै हाल्नुभयो। जस्तो 17 सालमा पनि के भएको थियो भने अहिलेका यो तिनकुने घटनाको जो बहस र छलफल छ यो भएका यो ठ्याक्कै 17को घटनासँग जस्तै, जसरी 17को घटना योगी नारायणनाथ र राजा महेन्द्रलाई दोषारोपण गरेर एउटा सन्त योगीलाई बदनाम गर्न प्रयत्न गरियो, ठ्याक्कै त्यही किसिमको प्रयत्न गरिएको छ। जस्तो 17 साल मङ्सिर 9 गते गोर्खा जिल्लाको सदरमुकाम पोखरीथोकमा त्यति बेलाको काङ्ग्रेस सरकार विरुद्ध एउटा प्रतिरोध भएको थियो। जस्तो अहिले तिनकुनेमा अहिलेको राज्य व्यवस्थाका विरुद्ध 15 गते जुन एउटा सभा, प्रतिरोध सभा राखिएको थियो, गोर्खामा पनि त्यस्तै सरकार विरुद्ध एउटा विरोध सभा थियो। प्रधानमन्त्री बीपी हुनुहुन्थ्यो र गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो। अहिले प्रधानमन्त्री नेकपा एमालेका केपी ओली हुनुहुन्छ भने गृहमन्त्री नेपाली कङ्ग्रेसका रमेश लेखक हुनुहुन्छ, फरक त्यति मात्रै हो। त्यति बेलाको गोर्खाको विद्रोह तत्कालीन राजा महेन्द्रकै गोप्य निर्देशनमा योगी नारायणनाथद्वारा गराइएको भन्ने तत्काल व्यापक चर्चा गराइयो भने अहिले पनि ठ्याक्कै त्यस्तै गरिएको छ। यो राजा ज्ञानेन्द्र शाहद्वारा गराइएको भनेर त्यसरी नै यसको फन्डिङ मिडिया विशेष त जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसन र प्रायोजित हैन नेपाल विरोधी जेलेन्स्की मोडलका मिडियाहरूले यस किसिमले चाहिँ प्रोपागन्डा गरेका छन्। यस्तै गरिएको थियो 17 सालमा पनि। त्यसको विस्तृत घटना विवरण सरकारी मुखपत्र गोर्खा पत्रमा उनीहरूले त्यति बेला प्रकाशित गरेका थिए। त्यसमा चाहिँ उनीहरूले योगी नारायणनाथ र राजा महेन्द्रलाई जोडेर र उक्त विद्रोहको प्रत्यक्ष नेतृत्व ब्रिटिस सेनाबाट निवृत्त दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस अवार्ड प्राप्त गरेका गोर्खा बारपाकका क्याप्टेन गजे घलेले गरेका थिए हैन। तर त्यहाँ यो कसले छ भने जस्तो रामचन्द्र अधिकारी, डाक्टर रामचन्द्र अधिकारी पूर्व गिरिजाप्रसाद कोइरालाको क्याबिनेटको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको अहिले अध्यक्ष पनि हुनुहुन्छ, 84-85 वर्षको हुनुभयो। मैले यसमा उहाँको अन्तर्वार्ता पनि लिएको छु। उहाँले असाधारण प्रतिभाका धनी योगी नारायणनाथ अमर ज्योति साहित्यिक त्रैमासिक 2075 असोज कार्तिक मङ्सिर पृष्ठ 10 प्रकाशक नेपाल विद्युत प्राधिकरणको त्यो म्यागजिन पत्रिकामा लेख्नु भएको छ। त्यो घटनामा योगी नारायणनाथको कुनै पनि हात थिएन। वास्तवमा त्यो गोर्खा बारपाकका क्याप्टेन गजे घलेले त्यसको नेतृत्व गरेका थिए। यो नेपाली कङ्ग्रेसकै, उहाँ लमजुङको हुनुहुन्छ, लमजुङबाट निर्वाचित अत्यन्त इमान्दार होइन व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुभएको छ। भनेपछि त्यति बेला योगी नारायणनाथ र राजा महेन्द्रमाथि त्यति बेलाको बीपी कोइरालाको सरकार र त्यति बेलाका गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले यसरी प्रपगण्डा गरेका थिए, जसरी अहिले चाहिँ के भन्छ तिनकुने घटनाको प्रपगण्डा राजा ज्ञानेन्द्र शाहलाई लगाएर उनीहरूले गरेका छन्। गोर्खाको त्यति बेलाको घटनामा 9 जना नागरिकले ज्यान गुमाएका थिए भने अहिले 2 जना नागरिकले चाहिँ ज्यान गुमाउनु भएको छ, शहादत प्राप्त गर्नुभएको छ। र 17 साल मङ्सिर 9 गते उक्त गोर्खामा घटनासाथ त्यहाँबाट अदृश्य हुनुभएका योगी नारायणनाथ 12 गते एकाएक जुम्लामा देखा परेको कुरा त्यति बेलाको एउटा सनसनी समाचार बन्यो। यो पनि रामचन्द्र अधिकारीले त्यसै पत्रिकामा जो अमर ज्योति साहित्यिक त्रैमासिक 2075 असोज कार्तिक मङ्सिरको पृष्ठ 10 विद्युत प्राधिकरणले निकालेको त्यसै म्यागजिन पत्रिकामा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। तर त्यसमा त्यो वास्तविकतालाई बङ्ग्याएर त्यति बेलाको काङ्ग्रेसको सरकारले अरूलाई दोषारोपण गरेर वास्तविक तथ्यपूर्ण कुराहरू ओझेलमा पार्न जसरी भरम छरेको थियो, अहिले ठ्याक्कै ओदे सरकार, ओली देउवा सरकारले त्यही काम चाहिँ गरेको छ। 17 सालमा गोर्खाकै स्थानीय बासिन्दा गजे घलेको नेतृत्वमा भएको विद्रोहमा निर्दोष नागरिकको हत्या गरेको बीपी नेतृत्वको तत्कालीन नेपाली काङ्ग्रेस सरकारले सरकारी सञ्चार माध्यमको व्यापक दुरुपयोग गर्दै योगी नारायणनाथमाथि लाञ्छना लगाएर त्यसमा राजालाई मुछेर अपराधको ढाकछोप गर्न खोजेको थियो भने अहिलेको ओली देउवा सरकारले पनि ठ्याक्कै त्यही गरेको छ। र यहाँका फन्डिङ मिडिया, बुद्धिजीवी र प्रायोजित जो जर्ज सोरोसको ओपन सोसाइटी र ओमिडियार जस्ता अन्तर्राष्ट्रिय मानव अपराधीहरूको लगानीमा चलायमान रहेका कथित मिडियाकर्मीहरूले त्यही किसिमले अहिले चाहिँ प्रोपागन्डा गर्न खोजिरहेका छन्। जस्तो कान्तिपुरको, हिमालको, जस्तो बाह्रखरीको, जस्तो रातो पार्टीको, जस्तो तपाईँले हेर्नुभयो भने सेतो पार्टी, अनलाइन खबर, यो खालको जस्तो यो खालका जति पनि यी प्रायोजित शिलापत्र, यस खालका जो प्रायोजित मिडियाहरू छन् यिनीहरूले त्यही किसिमले प्रचार प्रसार गर्न खोजेका छन्। त्यति बेला गोर्खामा घटना भएको दिन योगी नारायणनाथ जुम्लीहरूको खेतीयोग्य जमिन मासेर हवाई मैदान बनाउनु हुँदैन भनी जुम्लाको फुलपाती चौरमा आयोजित सार्वजनिक सभालाई उहाँले चाहिँ सम्बोधन गरिरहनु भएको थियो। यो कुरा राष्ट्रगुरु योगी नारायणनाथ पृष्ठ 40 विश्व केसीले मृगस्थलीको श्री बृहत आध्यात्मिक परिषदद्वारा प्रकाशित पुस्तिकामा यो कुरा उल्लेख गर्नुभएको छ। र विश्व केसी पनि नेपाली कङ्ग्रेससँग जोडिएका व्यक्ति हुनुहुन्छ र रामचन्द्र अधिकारी पनि नेपाली कङ्ग्रेससँग जोडिएका व्यक्ति हुनुहुन्छ। उहाँहरू धार्मिक अभियानमा लागेको हुनाले उहाँहरूले यो यथार्थ रूपमा लेख्नुभएको छ। त्यो घटनामा झन् के भन्दा योगी नारायणनाथको संलग्नता थिएन, तर त्यति बेला सरकारले त्यो किसिमले प्रचार प्रसार गर्यो। जस्तो अब यो के जस्तो जगत नेपालले बीपी महेन्द्र टकराव भन्ने पुस्तकमा पनि यो खालको प्रोपेगन्डा पछिल्लो पटकमा चाहिँ दिन खोज्नु भएको छ। उहाँले पनि हेर्न जरुरी छ, किनभने रामचन्द्र अधिकारी जति जानकार त उहाँ होइन होला, किनभने रामचन्द्र अधिकारी अहिले 84-85 वर्ष पुग्नुभयो। उहाँ त के भन्दा लमजुङको फेरि काङ्ग्रेसमै आबद्ध। अब गोर्खाको त्यो घटना त उहाँले जति नजिकबाट अरूले चाहिँ के भन्दा अध्ययन गरेको पक्कै पनि होइन होला। गोर्खाको उक्त कार्यक्रमलाई योगी नारायणनाथले केही दिन पहिले नै त्यो कार्यक्रमभन्दा पूर्व नै योगी नारायणनाथ केही दिन पहिले नै काठमाडौँबाट जुम्ला हिँडिसक्नु भएको थियो र योगीजीको व्यक्तित्वलाई मास्नका लागि यस प्रकारका भ्रामक हल्ला चलाइएको कुरा के भन्दा विश्व केसीले राष्ट्रगुरु योगी नारायणनाथ पृष्ठ 40 जो बृहत आध्यात्मिक परिषदबाट प्रकाशित पुस्तिकामा पनि उल्लेख गर्नुभएको छ। अहिले पनि राजाको ग्राफ उठिसकेपछि हैन, यो ग्राफलाई अब यहाँका प्रायोजित सञ्चार मिडिया, फन्डिङ बुद्धिजीवी र डिप स्टेटसँग आबद्ध संरचना, सेनाभित्रको संरचना, प्रहरीभित्रको संरचना, राजनीतिक पार्टीभित्रको संरचनाले यसरी नै प्रोपागन्डा गर्न खोजेको देखिन्छ तिनकुनेको घटनालाई। त्यसैले मैले 2017 साल मङ्सिर 9 गते बीपी कोइराला प्रधानमन्त्री र गृहमन्त्री सूर्यप्रसाद उपाध्याय रहेको अवस्थामा गोर्खा नरसंहार जो काङ्ग्रेसले निर्दोष मानिसहरूको हत्या गर्यो र तिनकुनेमा पनि अहिलेको ओली देउवा सरकारले निर्दोष नागरिकको चाहिँ हत्या गर्यो, यो दुईटै घटना उस्तै उस्तै प्रकारको चाहिँ देखिन्छ र आम नागरिकले यसलाई यसरी बुझ्न जरुरी छ। त्यति बेला गोर्खामा नेपाली काङ्ग्रेसको सरकार जनहत्या गर्ने र सरकारी सञ्चार माध्यम मार्फत गोएबल्स प्रोपगन्डा गर्ने कार्य जसरी गरेको थियो, अहिलेको ओली देउवा सरकारले पनि ठ्याक्कै त्यही किसिमको शैली चाहिँ उसले चाहिँ अपनाएको छ। र 17 साल कार्तिक 9 गते गोर्खा जिल्लाको सदरमुकाममा काङ्ग्रेसको ज्यादतीका विरुद्ध क्याप्टेन घलेको नेतृत्वमा स्वस्फूर्त जुलुस निस्कियो र उक्त जुलुसमाथि सरकारले गोली प्रहार गरी निर्ममतापूर्वक विद्रोह दमन गर्ने प्रयास गर्यो। जस्तो तिनकुनेमा पनि स्वस्फूर्त रूपमा राजतन्त्र पुनर्स्थापना आन्दोलनलाई सहयोग गरेर जनसमूहहरू आएका थिए र त्यहाँ पनि प्रहरीले एउटा निजी घरमा बसेर म्याद सकिएका टियर ग्यास र गोली प्रहार गरेर ठ्याक्कै त्यस्तै घटना चाहिँ घटायो। गोर्खामा त्यति बेला जायज माग लिएर जुलुसमा सहभागी हुन आएका जनतामाथि बीपी कोइराला प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको नेतृत्वले विद्रोह दमन गर्ने नाममा अब त्यति बेलाको 17 सालकोमा अब करिब एक दर्जन व्यक्तिको हत्या र दर्जनौं व्यक्ति घाइते हुनु भनेको चान्चुन कुरा थिएन। त्यो 17 सालको जनसङ्ख्याको पेरिफेरी र त्यो पनि गोर्खा जस्तो एउटा जिल्लाको घटना चान्चुन थिएन। र त्यस्तै घटना चाहिँ उनीहरूले चाहिँ के भन्दा तिनकुनेमा चाहिँ घटाउन खोजे। र बीपी कोइरालाको सरकारद्वारा त्यति बेला गोर्खामा विभिन्न व्यक्तिहरू हत्या गरियो। गृहमन्त्री के भन्दा सूर्यप्रसाद थिए भने प्रधानमन्त्री बीपी थिए भने अहिले प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक छन्, काङ्ग्रेसकै छन्। त्यति बेला गोर्खामा बीपी कोइराला प्रधानमन्त्री र गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको नेतृत्वले घोप्राक बस्ने वर्ष 30 का कोमलबहादुर श्रेष्ठ, कोर्थुक ताकु बस्ने वर्ष 52 का काजीमान बाँडा, गाईखुर चिसापानी बस्ने वर्ष 16 का विद्यार्थी नारायण दत्त ढकाल, 4 तल्लो कोख बस्ने वर्ष 40 का सार्की कामी र तल्लो कोख बस्ने वर्ष 40 का भ्युसेमे कामी र ताप्ले बस्ने वर्ष 29 का झलकबहादुर भट्ट छेत्री र भोगटेनी बस्ने वर्ष 24 का ताछेबहादुर बस्ने छेत्री र अन्य दुईजना सर्वसाधारणको युवाहरूको निर्ममतापूर्वक हत्या गरेको थियो। यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 2 पृष्ठ 542 मा यो डाटा चाहिँ के भन्दा उल्लेख गरिएको छ। भने 15 गतेको तिनकुनेको घटनामा दुईजना निर्दोष युवाहरूको हत्या गरियो र ठ्याक्कै यो शैली, यो घटना मैले अघि नै भने, जस्तो दुर्गाजीले पहिल्यै भन्नुभएको थियो 15 गते वारपार हुन्छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको 25 गतेको भनेको त यो के भन्दा यो केही पनि होइन। अब भनेपछि उहाँलाई पहिले सेना 15 गते नै आउँछ भन्ने कुरा उहाँलाई पूर्व जानकारी कसरी भयो एउटा। अर्को त्यत्रो प्रहरीहरूको बिचमा उहाँ सहजै जानुभयो, किनभने राज्य बेखबर जस्तो एउटा नाटक मञ्चन चाहिँ के भन्दा राज्यले चाहिँ अब गरेको आशंका पनि गरिन्छ होइन। त्यसले गोर्खा घटना र यो घटनाले करिब करिब एउटै कोणबाट हेर्दा पनि हुन्छ होइन। जस्तो त्यति बेलाको कङ्ग्रेसको सरकार 16 सालको जो प्रधानमन्त्री बीपी हुनुहुन्थ्यो, गृहमन्त्री सूर्यप्रसाद हुनुहुन्थ्यो, त्यो सरकारले गोली प्रहार गरेर हातखुट्टा भाँचिनेहरूमा भैरवबहादुर मगर, सामे कामी, बालकृष्ण उपाध्याय, डम्बरबहादुर थापा छेत्री, मिनबहादुर बोगटी, सेते सार्की, खड्गबहादुर थापा थिए भने त्यसै गरी गोली लागेर घाइते हुनेमा डल्ले सार्की, धम्के दमाई, खड्गबहादुर धिताल, हर्षबहादुर बानिया, कान्छो कामी, दीर्घमान श्रेष्ठ, शेरबहादुर खड्का, बलबहादुर खत्री, कमले नेवार र देवनारायण श्रेष्ठ हुनुहुन्थ्यो। यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 को पृष्ठ 543 मा यी नामहरू उल्लेख गरिएको छ हैन। त्यसले घटनालाई हामीले यसरी हेर्नुपर्छ। अब एकजना ब्रिटिस आर्मीका गजे घलेले त्यति बेलाको काङ्ग्रेसी सरकारको ज्यादतीका विरुद्ध गरेको आन्दोलनलाई अब सरकारी सञ्चार मिडियाले के गरिदियो भन्दाखेरि योगी नारायणनाथ र राजा महेन्द्रसँग जोड्यो। अहिले ठ्याक्कै त्यही गरेका छन्। यहाँका तपाईँको फन्डिङ मिडिया, फन्डिङ बुद्धिजीवीहरूको तपाईँले चाहिँ हेर्नु हो भने ठ्याक्कै त्यो एउटै शैलीको छ हैन। जस्तो उनीहरूले के भन्दा जस्तो यहाँको काठमाडौँ महानगरपालिकाको मेयरदेखि लिएर त्यो ठ्याक्कै यो अमेरिकन इन्डो अमेरिकन मिसनका जो फन्डिङहरू छन् उनीहरूले ठ्याक्कै यही चाहिँ अहिले गरेका छन्। किनभने 17 सालको त्यो घटनामा योगी नारायणनाथको संलग्नता नभएको कुरा पूर्व स्वास्थ्य मन्त्री, पूर्व सांसद, नेपाली कङ्ग्रेसका अब बीपी गणेशमान सूर्यप्रसाद सबैसँग सङ्गत गर्नुभएका, गिरिजाप्रसाद कृष्णप्रसाद सबैसँग सङ्गत गर्नुभएका, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारीले यो कुरा नेपाल विद्युत प्राधिकरणबाट निस्कने हैन त्रैमासिक अमर ज्योति साहित्यिक त्रैमासिक, जसको सम्पादक रामेश्वर राउत मातृदास हुनुहुन्थ्यो त्यति बेला, त्यो म्यागजिनमा उहाँले चाहिँ यो कुरा उल्लेख गर्नुभएको छ। त्यसैले 17को त्यो घटना र अहिलेको तिनकुनेको घटना करिब उस्तै उस्तै हो भन्दा अत्युक्ति नहोला। त्यति बेला गोर्खामा मृतकका सम्बन्धमा तारसेबहादुर बस्नेत, नारायण दत्त ढकाल ताप्ले बस्नेत, जिम्मालको छोरा कोखे भन्ने स्थानमा बस्ने नाम नखोलेको एकजना कामी, छोप्राक बस्ने नाम थाहा नभएका नेवार, तालुकोट बस्ने नाम नखोलेका बाँडा नाम पनि गाउँ पनि पत्ता नलागेको अर्को एकजना काङ्ग्रेस सरकारले साधारण किसान मजदुरहरूको निर्ममतापूर्वक हत्या गरेको थियो र घाइते हुनेहरूमा कोमल नारायण श्रेष्ठ, सामे कामी, डल्ले सार्की, डम्बरबहादुर थापा छेत्री, बालकृष्ण उपाध्याय र देवनारायण श्रेष्ठ, भैरव बहादुर राणा मगर आदि हुनुहुन्थ्यो। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 2 को पृष्ठ 543 मा यो विषय चाहिँ के भन्दा उल्लेख गरिएको छ। त्यसैले यस घटनालाई हैन, यो तिनकुनेको घटनालाई पनि गोर्खाको यो घटनासँग के भन्दा तुलना गर्न सकिन्छ। र ठ्याक्कै अहिलेका जो प्रायोजित सञ्चार मिडियाहरू छन्, जसरी 17 सालमा काङ्ग्रेस नेतृत्व रहेको सरकारी सञ्चार मिडियाहरूले जुन खालको गोएबल्स प्रोपेगन्डा त्यति बेला योगी नरेन्द्रनाथ र राजा महेन्द्रमाथि क्याप्टेन गजय घल्लेले गरेको को नेतृत्वमा भएको आन्दोलनलाई जसरी उनीहरूले योगी नरेन्द्रनाथ र राजा महेन्द्रमाथि लक्षित गरेका थिए, जस्तो यो आन्दोलन राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले जो 15 गतेको कार्यक्रम गरेको थियो, प्रहरीको ज्यादतीका कारण जुन घटना चाहिँ त्यहाँ घट्यो त्यो एउटा प्रायोजित रूपमा घट्यो। यसलाई त्यसरी नै उनीहरूले के भन्दा राजा ज्ञानेन्द्र लक्षित गरेका छन्। त्यसले यो दुईटा घटनालाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। त्यति बेला गोर्खामा नेपाली काङ्ग्रेसले गरेको हत्याका विषयमा तत्कालीन राष्ट्रिय प्रजातान्त्रिक मोर्चाका अध्यक्ष रङ्गनाथ शर्माले विक्रम सम्वत 2017 साल कार्तिक 14 गते एक वक्तव्य जारी गर्दै भन्नुभएको थियो, पश्चिम 1 नम्बरमा भएको लुटपाटलाई वर्ग सङ्घर्षको संज्ञा दिई सरकारले समर्थन गरेको कुरा सबैलाई थाहा छ। हाल गोर्खामा घटेको घटना सम्बन्धमा सरकारबाट प्रचार गरिएको विज्ञप्तिका आधारमा हामी यो कुरा भन्न बाध्य छौँ। जुन परिस्थितिमा सरकारद्वारा गोली चलाएर 9 जना नागरिक मारिए त्यो सामान्य कुरा होइन। यो सरकारको विरोधीलाई दमन गरेर उन्मूलन गर्ने तानाशाही कार्य हो। जब काङ्ग्रेसले गोर्खामा सर्वसाधारण निर्दोष जनताको हत्या गर्यो, यसलाई जनताको नजरमा आफू चोखिन सञ्चार माध्यमको दुरुपयोग गरेर राजा महेन्द्रसँग योगी नरेन्द्रनाथलाई जोडेर प्रपगण्डा गरे। त्यो समयमा राजा महेन्द्र युरोप भ्रमणमा हुनुहुन्थ्यो। अहिले पनि ठ्याक्कै यही खालको प्रपगण्डा ओदे सरकारले, ओली देउवा सरकारले, यो ओदे सरकारले अहिले ठ्याक्कै यही खालको प्रपगण्डा चाहिँ के भन्दा प्रारम्भ गरेको छ। जस्तो अब त्यस सभामा सहभागी भएका अब धवल शमशेर राणा र रविन्द्र मिश्र सहितका जुन नेतृत्वलाई राज्य अपराधको कसुरमा गिरफ्तार गरेर यो ओदे सरकार यो षड्यन्त्रलाई जसरी 2017 सालको गोर्खाकाण्ड, 17 साल मङ्सिर 9 गतिको गोर्खाकाण्डलाई बीपी र सूर्यप्रसाद जस्ता, बीपी जस्ता पश्चिमा र सूर्यप्रसाद जस्ता इन्डियन जो दलालहरूको सरकार थियो, जस्तो अहिले ओली जस्ता र शेरबहादुर देउवा जस्ता दलालहरूको यो सरकार छ, यो सरकारले ठ्याक्कै त्यही मोडालिटीमा प्रपगण्डा गर्न खोजेको छ। तर पनि युग डिजिटलाइज भइसकेको, सञ्चार मिडियाको प्रतिस्पर्धा रहेको अवस्थामा पश्चिमा जर्ज सोरोसका फन्डिङ मिडिया र बुद्धिजीवी बाहेकका मिडियाहरूले यसको यथार्थ समाचार अहिले बाहिर ल्याइसकेका छन्। त्यस अर्थमा त्यति बेलाको गोर्खा र अहिलेको यो घटना सञ्चार मिडिया र अहिलेको युग जो परिवर्तित युग भयो त्यसले अलिक फरक देखिन्छ। फरक त्यति मात्र हो, नत्र भने षड्यन्त्रका पाटाहरू ठ्याक्कै एकै प्रकारका छन्। जब त्यो 17 सालको घटना घटायो, त्यसपछि युरोपबाट फर्किएपछि राजा महेन्द्रले प्रधानमन्त्री बीपीलाई दरबारमा बोलाएर के भन्नुभएको रहेछ भने, पीएम तपाईँका काङ्ग्रेसले मेरो बदनाम गर्नुको कारण के हो? मैले तपाईँहरूको अहितमा के गरेको छु? राजा महेन्द्रले त्यसपछि भन्नुभयो, तपाईँले मेरो किन बदनाम गर्नुभयो?
त्यसो भएन बीपी बाबु, तपाईँ र म मध्ये एकजना रहनु पर्यो, या त तपाईँ चलाउनुहोस् म छेउ लागिदिन्छु, या तपाईँ छोडिदिनुहोस् म चलाउँछु। किनभने हुँदै नभएको आरोप लागेपछि त अब त्यसको प्रतिक्रिया राजाले दिनुभयो होइन। यो 17 साल को जुन गोर्खा काण्ड हो, 17 साल मङ्सिर 9 को जुन गोर्खा काण्ड हो, यो घटनालाई त्यसरी हेर्नुपर्छ। अब गजे घलेको नेतृत्वमा आन्दोलन भएको छ, जो काङ्ग्रेसकै रामचन्द्र अधिकारीले लेख्नु भएको छ होइन। अब त्यहाँ लगाइयो कला भन्दा योगी नारायणनाथ र राजा महेन्द्रलाई चाहिँ जोडियो। ठ्याक्कै अहिले ठ्याक्कै त्यही किसिमको प्रोपागन्डा चाहिँ अहिले सुरु गरेका छन् होइन। अब यसको परिणाम कहाँ पुग्छ त्यो हेर्न चाहिँ बाँकी छ होइन। त्यसपछि गोर्खा नरसंहारको स्वतन्त्र छानबिन समितिको रूपमा गोर्खामा भएको नरसंहारको अध्ययन गर्न रामहरि शर्मा, ग्रीष्मबहादुर देवकोटा, रुद्रप्रसाद उपाध्याय, नेपाल चीन अध्ययन केन्द्रका पूर्व अध्यक्ष पूर्णबहादुर एमको छानबिन समितिले स्थलगत रिपोर्ट तयार गर्यो। र त्यो स्थलगत रिपोर्टमा के छ भने त्यो टिमले जो स्थलगत रिपोर्ट ल्यायो गोर्खा घटनाको, त्यो स्थलगत रिपोर्टमा हाम्रो जाँच कमिसनले गृह मन्त्रालयबाट प्रसारित पहिलो विज्ञप्ति अनुसार योगी नारायणनाथले म श्री 5 महाराजधिराजको मानिस हो इत्यादि भन्ने कुराको तथ्यबारे खोजी गरियो। योगीले त्यो भनेको कुरा स्थानीय जनताबाट कतै पनि पुष्टि हुन सकेन। सरकारले मृतक र घाइतेको सङ्ख्या 12 जना भने पनि झुट रिपोर्ट देखियो। सबै कुराको छानबिन गर्दा अध्ययन समिति यस निष्कर्षमा पुग्दछ कि गोर्खामा जुलुसमाथि वर्षाइएको गोली र नरसंहार स्वाभाविक घटनाको घटना होइन। यस्तै तिनकुनेको घटना पनि स्वाभाविक घटेको घटना होइन। जस्तो एउटा निजी घरमा प्रहरी कसको आदेशमा पस्यो र अनि मितिसकिएका टियर ग्यासहरू प्रयोग भए, कहाँ छन् यहाँका फन्डिङ मानवाधिकारवादीहरू? त्यसैले मैले यो यहाँका मानवाधिकारवादी भन्नेहरूलाई पशुसँग पनि तुलना गरेको छु। पशु धेरै माथि छ, ती कोट लागेका छन्, गाडीमा चढेका छन् होइन, अधिकारका कुरा गर्छन्, आफूलाई विभिन्न अधिकार कर्मीका रूपमा देखिन्छन्। जस्तो पशुको पनि एउटा धर्म र कर्म हुन्छ, तर यी फन्डिङहरूको त न धर्म छ न कर्म छ होइन। किनभने मालिकको आदेश देश विरुद्ध कुकर्म गर्नका निमित्त होइन, आफ्नो मातृभूमि बलात्कार गर्नका निमित्त विदेशी दाना पानीमा मानव अधिकारका नाममा पालिएका होइन यी दानवहरू होइन, यी दानवहरू यी वास्तवमा पशुसँग पनि तुलना हुँदैन। पशु के भन्दा धेरै माथि छ, उसको मैले अघि नै भने उसको एउटा धर्म पनि हुन्छ, कर्म पनि हुन्छ। जस्तो उनीहरू यो विषयमा बोलेका छन्, जस्तो प्रहरीले 2008मा नै मितिसकिएको टियर ग्यास प्रयोग गरेको छ, त्यो कति मानवता पक्षधर थियो। हो, भिड नियन्त्रण गर्नका निमित्त प्रयोग गरिन्छ, त्यो संसारको नियम हो, तर मितिसकिएको टियर ग्यास प्रयोग गर्नु त्यो कति, त्यो सरकारको चाहिँ कति गैर जिम्मेवारीपना थियो। तर यस विषयमा यी फन्डिङहरू होइन, यी दलालहरू होइन, यी दलालहरू होइन, यी बौद्धिक आवरणका बौद्धिकताको आवरणमा होइन आफूलाई बिक्री गरेका होइन, सिन्धुपाल्चोकका बम्बईमा दलालले बिक्री गरेका चेलीसँग पनि तुलना नहुने यस प्रकारका पात्रहरू यस विषयमा बोल्दैनन्। त्यसैले यहाँका अधिकार कर्मीहरूको अनुहार तपाईँले हेर्नुभयो भने यसबाट पनि छर्लङ्ग हुन्छ होइन। त्यसैले यो 17 सालको गोर्खा घटना र यो तिनकुने घटनालाई हामीले यही रूपमा लिनुपर्ने हुन्छ। मैले अघि नै भने यो घटना नियोजित छ, किनभने अब दुर्गा प्रसादजी तपाईँ बोलिहाल्नु भएको छ, यो यसमा तपाईँले चाहिँ के भन्दा टिप्पणी गरेकोमा दुःख चाहिँ नमान्नु होला। तपाईँलाई कसरी थाहा भयो 15 गते नै वारपार हुन्छ, सेना मैदानमा आउँछ भन्ने कुरा? अनि किन तपाईँ त बोल्नु भएको छ, जस्तो विभिन्न सञ्चार मिडियाहरूमा तपाईँले चाहिँ यो अभिव्यक्ति चाहिँ दिनुभएको छ, भनेपछि त्यो घटना पनि घट्ने र सेना पनि उतार्ने, जबकि 62-63को आन्दोलनमा पनि सेना राजाले उतार्नु भएन, 46को तपाईँको चाहिँ आन्दोलन भएको थियो त्यसमा पनि राजाले सेना उतार्नु भएन, तर यो त एकै दिनमा उतारियो होइन। त्यसले यहाँनिर तपाईँलाई आशंका गर्ने ठाउँ चाहिँ रह्यो एक। दोस्रो, तपाईँलाई जुन किसिमले त्यहाँबाट प्रहरीले छोडिदियो अथवा राज्यले छोडिदियो, किनभने गृहमन्त्रीको आदेश होला यो होइन, अब गृहमन्त्री रमेश लेखक छन्, जवाफदेही त उनी हुनुपर्छ। अब यसमा पनि आशंका गर्ने ठाउँ चाहिँ रह्यो होइन। अब किन भन्दा आशंका गर्न त पाइन्छ, अब पुष्टि हुने नहुने कुरा त पछिको बाँकी नै छ। तर यो स्थान तपाईँले जो त्यो घटना 15 गतेभन्दा पहिला जुन तपाईँले सञ्चार मिडियाहरूमा 15 गते नै वारपार हुन्छ, सेना आउँछ भन्नुभयो, त्यही किसिमले सेना छोड्यो। जस्तो एमालेको केन्द्रीय कार्यालय च्यासलको सुरक्षा दिनका निमित्त सेना उत्रियो। त्यो घटना, तपाईँको अभिव्यक्ति र यो घटनाका प्रकृतिहरू एक आपसमा मेल खाएका देखिन्छन् र यो एउटा प्रायोजित थियो भन्ने कुरा यहाँबाट देखिन्छ। र प्रोपगन्डा जसरी 17 सालमा योगी नारायणनाथ र राजा महेन्द्र विरुद्ध प्रोपगन्डा त्यति बेलाको बीपी र सूर्यप्रसाद नेतृत्वको सरकारले चाहिँ गरेको थियो, ठ्याक्कै त्यही किसिमको प्रोपगन्डा अहिले ओली र रमेश लेखक प्रवृत्तिले चाहिँ गरिरहेको देखिन्छ। जस्तो त्यति बेला गोर्खा घटनामा एउटा वाक्यांशको प्रयोग गरेर नेपाली काङ्ग्रेस सरकारले सिधा सादा जनतालाई गोली हानेर हत्या गरेको अपराधबाट छुटकारा लिन खोज्नु जस्तो अत्यन्त लज्जास्पद कुरा थियो। तिनकुने घटनाबाट सरकारले यसलाई पूर्व राजा ज्ञानेन्द्रतर्फ तेर्स्याएर भाग्न खोज्नु ठ्याक्कै त्यस्तै लज्जाजनक कुरा हो, हैन? किनभने त्यो एउटा वेदका ऋचा पाठ थिएन, त्यो भागवत पाठ थिएन, त्यो एउटा विद्रोहीहरूले यो राज्य सत्ताका विरुद्ध आन्दोलन गरेका आन्दोलनकारीहरूले गरेको सभा थियो। यसबाट सरकार भाग्न खोज्नु ठ्याक्कै गोर्खाको त्यो घटनासँग के भन्दा जोड्न सकिन्छ। जस्तो गोर्खाको त्यति बेलाको जुलुसमा सहभागी ती निर्दोष अबोध गरिब जनताले प्रतिक्रान्ति गर्न खोजे भन्नु र तिनकुने घटनालाई पनि प्रतिक्रान्तिसँग जोड्नु सत्ता र शक्तिबाट उन्मत्त भएका र आफूलाई लौह पुरुष साबित गर्न खोजेका व्यक्तिहरूबाट मात्र के भन्दा सम्भव छ। यो गोर्खा र यो घटना यस अर्थमा पनि उस्तै उस्तै देखिन्छ। जस्तो गोर्खाको सन्दर्भमा त्यति बेला चौतर्फी दृष्टिकोणबाट हेर्दा त्यो त्यति बेलाको जो स्वतन्त्र छानबिन समिति जो रामहरि शर्माको नेतृत्वमा बनेको थियो, त्यसले ल्याएको प्रतिवेदन अनुसार चौतर्फी दृष्टिकोणबाट हेर्दा यो स्पष्ट हुन्छ कि सत्तारूढ नेपाली काङ्ग्रेसले गोर्खा जिल्लाबाट चुनाव हारेको हुनाले प्रतिशोधको भावनाले यो परिस्थिति खडा गराई जनतामाथि गोली चलाएको बुझिन्छ। जनताको असन्तोषको सूचना सरकारले पहिलेदेखि नै थाहा थियो। जस्तो यो अहिलेको असन्तोषको घटनाबारे पनि सरकारलाई पहिले थाहा थियो। जस्तो प्रधानमन्त्रीजी त बोल्नु भएको थियो, 10-15 हजार उता होला नि, 10-15 हजार यता होला नि, केही पनि हुँदैन भनेर प्रधानमन्त्रीजीलाई त थाहा थियो नि त। तर हल्का टिप्पणी यो ओदे सरकारले जसरी गरेको थियो, 17 सालको विषयमा पनि त्यति बेलाको बीपी र सूर्यप्रसाद नेतृत्वको त्यो हत्यारो सरकारले त्यसै गरी गरेको थियो। तर त्यति बेलाको जो बीपी र सूर्यप्रसादको सरकार थियो, काङ्ग्रेसको सरकार थियो, तर सरकारले शान्तिपूर्ण रूपमा समाधान गर्न कुनै प्रयत्न गरेको थिएन र संसारको कुनै पनि सङ्घर्षमा सरकारले पहिला शान्तिपूर्ण समाधान गर्ने प्रयत्न गर्दछ, बल प्रयोग गर्दैन, होइन? तिनकुने घटना पनि ठ्याक्कै त्यस्तै छ। तर गोर्खामा त सरकारले सिधै गोली हानेको छ। रिपोर्ट अनुसार बीपी कोइरालाको काङ्ग्रेस सरकारले यसरी हत्या गरेको थियो कि एक गोली लागि ढलेका मानिसलाई अमानवीय तरिकाले लतारेर अड्डातर्फ लगी भोलिपल्ट सबैलाई एउटै चितामा राखेर जलाउन मट्टी तेल र दाउराले पिल्स्याई एउटै खाडलमा गाडियो। कतिसम्म अमानवीय गरिएको थियो भने। दुई, मृत्यु भएका मानिसका लास उनीहरूका परिवारलाई दाह संस्कार गर्न दिएन, लास मात्र उनका हकवालालाई सुम्पियो। सरकारी रिपोर्ट अनुसार मर्ने 7 जना मध्ये एकजना दुवै तिग्रामा गोली लागि मर्यो भनेर लेखेको थियो, परन्तु तिग्रामा गोली लागि घाइते भएको व्यक्ति 1 घण्टासम्म पनि नबाची मरेको कुरा झुटो थियो। गोलीकाण्ड पछि भाग्न नसके पक्राउ परेका 13 जना र औषधि लिन आएका कोखे बस्नेत 62 वर्षका देवनारायण श्रेष्ठलाई प्रहरी प्रमुख कञ्चन बहादुर र नेपाली राष्ट्रिय काङ्ग्रेसका गोर्खा जिल्ला सभापति भोजराज समेतले अमानवीय तौरले दाउराले निर्घात कुटपिट गरी जेलमा राखे। र सरकार 5 सरकारसँग माग राख्न जाने जुलुसका सर्वसाधारण जनतालाई डाँका घोषित गरेर पक्राउ परेकाहरूलाई बडा हाकिमको इजलासमा जबरजस्त साबित बयान गर्न लगाए। 6 जथाभावी धरपकड गरी जबरजस्ती कायलनामा गराई राखेका थुनाहरूसँग कसैलाई भेट्न दिएन, हैन? यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 2 को पृष्ठ 34, 35 र 36 मा छ। यो रामहरि शर्माको त्यति बेलाको छानबिन समितिले सार्वजनिक गरेको प्रति थियो र यति अपराध त्यति बेला बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले गरेका थिए भने त्यही अपराध अहिले केपी ओली र अहिलेको गृहमन्त्रीले चाहिँ गरेका छन् तिनकुने घटनामा। र उनीहरूले यसलाई जनताको ध्यान मोड्नका निमित्त जस्तो त्यस सभामा गएका राजनीतिक नेतृत्वलाई, जस्तो धवल शमशेर राणा र रविन्द्र मिश्रजी लगायतका राजनीतिक नेतृत्वलाई झुट्टा मुद्दा लगाएर सरकार आफू यो अपराधबाट, जसरी बीपी र सूर्यप्रसाद उपाध्याय गोर्खाको नरसंहार र अपराधबाट जोगिनका निमित्त योगी नरेन्द्रनाथ र क्याप्टेन गजे घलेले गरेको आन्दोलनमा योगी नरेन्द्रनाथ र महेन्द्रलाई जोडेर उनीहरू त्यसबाट भाग्न खोजेका थिए। अहिलेको ओली र देउवा सरकारको ठ्याक्कै यही रूप छ। जस्तो त्यति बेला कम्युनिस्ट पार्टी एउटै थियो। जस्तो गोर्खा घटना सम्बन्धमा त्यति बेला नेपाल कम्युनिस्ट पार्टीले, जसको नेतृत्व अब त्यति बेला विभाजित थिएन, एउटै कम्युनिस्ट पार्टी थियो। नेपाल कम्युनिस्ट पार्टीले गोर्खा घटना सम्बन्धमा विक्रम सम्वत 2017 मङ्सिर 1 गते एउटा विज्ञप्ति जारी गरेको छ। 2017 साल मङ्सिर 1 गते। र त्यो विज्ञप्ति जारी गर्दै नेपाल कम्युनिस्ट पार्टीले त्यो विज्ञप्तिमा उसले आफ्नो अभिव्यक्ति यसरी दिएको, जस्तो सम्पूर्ण विषयवस्तुहरूको अध्ययन गर्दा, किनभने यो त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीको रिपोर्ट हो यो, जसमा पुष्पलाल पनि छन्, जसमा केशरजङ रायमाझी पनि छन्, होइन, जसमा अन्य नेतृत्व पनि छ। त्यो किनभने एउटै कम्युनिस्ट पार्टी छ। सम्पूर्ण विषयवस्तुहरूको अध्ययन गर्दा उक्त जुलुस र त्यसमाथिको गोलीकाण्ड अनिवार्य तौरले घटेको घटना होइन। यो घटना सरकारको जनताप्रति गरिएको अवहेलनाको भाव र शक्ति उन्मादबाट उब्जाएको दुष्परिणाम बनेको छ। नेपाली कङ्ग्रेसको गतिविधि राष्ट्रविरोधी, जनविरोधी हुँदै गइरहेको अवस्थामा काङ्ग्रेस र राजा महेन्द्रबीच असमझदारी देखिएको थियो र योगी नरेन्द्रनाथ र राजा महेन्द्रबीच सौहार्द सम्बन्ध थियो, होइन। अब त्यति बेलाको कम्युनिस्ट पार्टीले पनि गोर्खाको ज्यादती, होइन, काङ्ग्रेसहरूको अराजकताको कारण काङ्ग्रेसको सरकारको ज्यादतीका विरुद्ध भएको प्रतिरोध भनेर उसले चाहिँ के भन्दा सार्वजनिक गरेको छ, होइन। भनेपछि ठ्याक्कै अहिलेको यो तिनकुने घटनालाई पनि ठ्याक्कै उनीहरूले त्यही किसिमले के भन्दा यसलाई उनीहरूले चाहिँ जोड्न खोजेका छन् र यसमा त्यस सभामा सहभागी भएकाहरूलाई उनीहरूले जो राज्यद्रोहको मुद्दा लगाएर यो अहिलेको ओदे सरकार, त्यति बेलाको बीपी र सूर्यप्रसाद उपाध्यायको गृहमन्त्री थिए, बीपी प्रधानमन्त्री थिए, त्यो सरकारले जे गरेको थियो ठ्याक्कै त्यही किसिमको गतिविधि अहिले गर्न खोजेको छ। जस्तो त्यति बेला नेपाल प्रजातान्त्रिक मोर्चाको तर्फबाट गोर्खा घटना सम्बन्धमा रङ्गनाथ शर्मा, डाक्टर केआइसिएम, पूर्णप्रसाद ब्राह्मण र टङ्कप्रसाद आचार्यले विक्रम सम्वत 2017 साल कार्तिक 21 गते एउटा वक्तव्य जारी गर्नुभयो र उहाँहरूको वक्तव्यमा जो टङ्कप्रसाद आचार्य प्रजा परिषदको नेपालमा खुलेको पहिलो पार्टी, राणा विरोधी आन्दोलनका नेता, होइन, उहाँहरूको वक्तव्यमा के थियो भने पश्चिम 2 नम्बर गोर्खामा घटेको गोलीकाण्डको सिलसिलामा सरकारले कर्मवीर महामण्डललाई लगाएको प्रतिक्रियावादी र आतंककारी भन्ने लाञ्छना सरासर गलत र भ्रमात्मक हो। किनभने कर्मवीर महामण्डल भने योगी नारायण नाथले गठन गर्नुभएको एउटा धार्मिक सङ्गठन थियो, उनीहरूले त्यसमाथि आक्षेप लगाएका थिए, जबकि त्यो आन्दोलनको नेतृत्व क्याप्टेन गजे घलेले गरेका थिए। जसरी अहिलेको ओदे सरकारले यो घटना राजा ज्ञानेन्द्र लक्षित गरेर यो ओदे सरकारले र यो ओदेका पार्टीहरूले र यो पार्टीका जो झोलेहरू छन् उनीहरूले जुन किसिमले प्रोपेगन्डा गर्न खोजेका छन् ठ्याक्कै त्यही किसिमले 17 सालमा पनि गर्न खोजेको थियो। र त्यति बेला 17 सालमा राष्ट्रिय प्रजातान्त्रिक मोर्चाका सबै सिद्धान्तलाई अङ्गीकार गरी मोर्चामा सम्मिलित भइरहेको कर्मवीर महामण्डललाई प्रतिक्रियावादी र ध्वंसात्मक भनी गिराउन खोज्नु निन्दनीय कार्य। नेपाल कम्युनिस्ट पार्टीका नेता पुष्पलालले विक्रम सम्वत 17 साल कार्तिक 30 गते एउटा वक्तव्य जारी गर्दै उनले नेपाली काङ्ग्रेसको बीपी सरकारले गरेको गोर्खा काण्डको भर्सना गरेका छन् र उनले गोर्खा जिल्लामा जनताको आवश्यकता नपुर्याउने, वनको राष्ट्रियकरण, सामन्तीहरूद्वारा लादिएको ढाक्रे ब्याज, चोखे ब्याज भएकाले त्यसको प्रतिरोध साउन महिनादेखि स्थानीय जनताले असन्तोष प्रकट गर्दै आएका थिए। त्यसै सिलसिलामा कार्तिक 9 गते जनता आफ्ना माग लिएर स्थानीय प्रशासन समक्ष आए र काङ्ग्रेसी सरकारले जनताहरू हतियारसहित जिल्ला प्रशासन कब्जा गर्न आएको भन्ने कुरा भ्रामक, कपोलकल्पित र असत्य छ। यो त्यति बेला पुष्पलालले जारी गरेको वक्तव्य थियो। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण पेज नम्बर 536, राजनीतिक दर्पण भाग 2 को पेज नम्बर 536 मा उल्लेख छ।
यसरी जसरी गोर्खा नरसंहार त्यति बेला बीपी र सूर्यप्रसाद उपाध्यायहरूले गरेका थिए, ठिक त्यही किसिमको अब नरसंहार गराउने सरकारको योजना अहिलेको तिनकुने घटनामा देखिन्छ हैन। त्यसले मैले अघि नै भनिसकेँ, अब यो जस्तो बाघ कराउनु र बाख्रा हराउनु जो नेपाली उखान भने जस्तै दुर्गा प्रसाईजीले 15 गते नै वारपार हुन्छ, सेना आउँछ भन्नु, यस प्रकारको घटना त्यहाँ देखिनु, कुनै व्यक्तिका निजी घरमा प्रहरी बस्नु, सन् 2008मै मिति सकिएका होइन, आजभन्दा 16 वर्ष पहिला नै मिति सकिएका टियर ग्यासहरू प्रयोग हुनु र निर्दोष नागरिकहरू हत्या हुनुले त्यति बेलाको बीपी र सूर्यप्रसादको फासिस्ट सरकार जस्तै यो अहिलेको ओदे जो फासिस्ट सरकार छ यसको गतिविधिलाई हामीले यो उस्तै रूपमा बुझ्नु पर्दछ। अब जस्तो यो अरूले लेखेको पनि होइन, जस्तो क्याप्टेन गजेघलेको नेतृत्वमा आन्दोलन भएको कुरा स्वयं रामचन्द्र अधिकारीले लेख्नु भएको छ। उहाँ त नेपाली कङ्ग्रेसकै पुरानो कार्यकर्ता हो, नेपाली कङ्ग्रेसमै आबद्ध भएको कार्यकर्ता, तर उहाँ धार्मिक रूपमा भएको हुनाले उहाँले कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नु, जे हो त्यही कुरा चाहिँ उहाँले आत्म जे सत्य हो त्यही कुरा चाहिँ उहाँले लेखिदिनु भयो होइन। त्यसैले यो घटना, गोर्खा घटना र यो अहिलेको तिनकुनेको घटनालाई उस्तै उस्तै रूपमा लिनुपर्छ। प्रकृति फरक के हो भने त्यति बेला काङ्ग्रेसको दुई तिहाई सरकार थियो, अब अहिले काङ्ग्रेस र एमालेको सरकार छ। त्यति बेला प्रधानमन्त्री बीपी कोइराला थिए, अहिले प्रधानमन्त्री केपी ओली छन्। त्यति बेला गृहमन्त्री काङ्ग्रेसका सूर्यप्रसाद उपाध्याय थिए, अहिले गृहमन्त्री काङ्ग्रेसका रमेश लेखक छन्। फरक यति मात्रै हो। त्यसैले इतिहासलाई हामीले यसरी बुझौँ। धन्यवाद।